नमस्कार। एक व्यक्तिले एक समयमा कति बेर नाच्न सक्ला? 5 मिनट, 10 मिनट, 20 मिनट वा 30 मिनट? तर दिदी बहिनी हुनुहुन्छ जसले 41 घण्टाभन्दा बढी समय निरन्तर नाचेर कीर्तिमानीहरूको सङ्ग्रह गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउनु भएको छ। यो किशोरीहरूको यो सोच, यो उत्साह, यो जाँगरलाई हामी सबैले सलाम गर्नै पर्छ। आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु सुमनसँग दिदी बहिनी एलिसा श्रेष्ठ र रुबिसा श्रेष्ठ। स्वागत छ तपाईँहरूलाई।
Thank you.
को दिदी, को बहिनी, को ट्विन, कि ट्विन्स हो तपाईँहरू?
ट्विन्स त होइन, म चाहिँ दिदी, ऊ चाहिँ बहिनी हो।
को दिदी? दिदी चाहिँ रुबिसा, बहिनी
रुबिसा श्रेष्ठ।
एलिसा श्रेष्ठ।
एलिसा। कतिको फरक छ?
1 इयर्सको।
1 इयर मात्र? ए, त्यसैले पो त उस्तै ट्विन्स जस्तो लाग्दो रहेछ है।
हजुर,
अनि यो नृत्य गर्ने रहर बाल्यकालदेखिको हो कि रुबिसा?
बाल्यकालदेखि नै हो। म एकदम सानो बच्चै हुँदाखेरिदेखि नै डान्स गर्थेँ अरे होइन। स्कुल पढ्दादेखि नै डान्स कम्पिटिसनहरूमा फर्स्ट भइरहन्थेँ अरे होइन सधैँभरि। अनि त्यही इच्छाले पनि होला डान्समै केही गरौँ न त भनेर चाहिँ यही गिनिज वर्ल्ड रेकर्ड नै राखेको, त्यसैले नै हो।
हो।
हो,
अनि एलिसालाई चाहिँ दिदीलाई हेरेर नाच्न मन लागेको कि अरू कुनै कारण छ?
अब यस्तो हुन्थ्यो, प्रोग्रामहरूमा दिदी नै नाच्नुहुन्थ्यो पहिला पहिला चाहिँ। अनि दिदी नाचिरहेको देख्दाखेरि आफूलाई पनि एउटा त्यो इन्ट्रेस्ट हुन्छ अरूले केही गरेको देखेपछि होइन। अनि दिदी नाच्नुहुन्थ्यो, त्यसपछि म पनि अलिकति ठुलो भएपछि चाहिँ म पनि नाचौँ भनेर मैले पनि प्रोग्रामहरूमा डान्स गर्न थालेँ। प्रोग्रामहरूमा डान्स गरिसकेपछि चाहिँ दुवैजना सँगै सँगै नाच्न थाल्यौँ।
अनि पढ्ने पनि सँगै हो? स्कुल
स्कुल एउटै हो।
स्कुल पनि एउटै हो।
एउटै हो?
हजुर हजुर
ए, अनि त सजिलो पनि त भयो नि होइन स्टेज प्रोग्रामहरूमा। अनि अब अझ पनि हाम्रो सोसाइटीमा होइन नाच्न गाउनलाई त त्यत्तिको बाबुआमाले त्यति धेरै इन्सपायर गर्नुहुन्न नि।
हजुर, एकदमै सजिलो भयो।
तपाईँको बाबुआमाको नि त्यही अवस्था थियो कि?
हाम्रो मम्मी ड्याडीलाई पनि यो डान्स फिल्डमा एकदमै इन्ट्रेस्ट थियो। मम्मीलाई भन्दा पनि ड्याडीलाई एकदमै इन्ट्रेस्ट थियो होइन।
ए
अनि ड्याडी मम्मीको साथ सपोर्टले गरेर नै आज हामीले चाहिँ गिनिज वर्ल्ड रेकर्ड राख्न सक्यौँ कि होइन।
ए
हाम्रो फ्यामिलीमा चाहिँ डान्स गर्नु हुँदैन, गीत गाउनु हुँदैन भनेर कुनै पनि रोकटोक नै भएन है कहिले पनि।
पढ्नु पनि पर्छ, पढाइको साइडमा पनि आफूसँग केही ट्यालेन्ट हुनुपर्छ, एक्स्ट्रा एक्टिभिटिजलाई पनि लिएर जानुपर्छ भन्ने चाहिँ ड्याडी मम्मीको सोच थियो। अनि सबै एकदमै सपोर्ट गर्नुहुन्थ्यो। त्यो केही कुरा पनि नाइ चाहिँ कहिले पनि भन्नु हुँदैन थियो।
ए ए भनेपछि नाच्न दिने छोरीहरूलाई
एकदमै।
एकदमै नाच्ने।
मजाले, र छोरीहरू नाचेको देखेर खुसी पनि हुने,
अझ हामीले त डान्स गरेन भने झनै कराउनुहुन्छ।
के भन्नुहुन्छ?
अब पढाइ मात्र भएर पनि हुँदैन होइन, अब ट्यालेन्ट पनि हुनुपर्छ। अब त्यो पढेर बस्ने होइन, आफू केही कुरामा एक्स्ट्रा करिकुलम हुनुपर्छ आफूसँग, डान्स गर, यस्तो राम्रो डान्स गर्छौ भनेर भन्नुहुन्थ्यो।
ए, अनि यहाँको बाबा मम्मीको इन्टरकास्ट म्यारेज हो नि त
हजुर,
हजुर हजुर।
हो?
हो
त्यसैले पो यति राम्रो हुनुभएको रहेछ
होला।
होला कि, त्यसको फाइदा कति छन् होइन। ओके, तर भन्छ नि अब नाच्न त सबै नाच्छन् नि होइन, होइन कोही सुरुमै भने जस्तो कति नाच्ला, 10 मिनट, 20 मिनट, 30 मिनट नाच्ला मानिसले होइन।
हजुर।
तर अब यो एउटा रेकर्ड राख्नु पर्यो होइन भन्ने त्यो सोच चाहिँ कसरी आयो?
यस्तो हुँदो रहेछ, अब लेखेको कुरा हुन्छ भन्छ नि होइन, तर लेखेर मात्र पनि हुँदैन, आफू लगनशीलता पनि हुनुपर्छ, सानैबाट मेहनत होइन, जोस जागर हुनुपर्छ। अनि हामी चाहिँ एकचोटि लाइक अब सँगै नाच्ने सधैँ स्टेज प्रोग्राममा जहिले पनि डान्स गर्ने, नाच्नै जन्मेको जस्तो होइन, डान्स मात्र गर्न मन लाग्ने त्यस्तो हुन्थ्यो। अनि ऊ र म चाहिँ टिभी हेरिरहेको थियौँ क्या, अनि टिभीमा चाहिँ रवि लामिछाने सरको इन्टरभ्यूहरू आउँथ्यो। अनि उहाँले पनि 60 घन्टा इन्टरभ्यू लिएर रेकर्ड राख्नु भएको थियो नि त। अनि त्यसपछि इन्टरभ्यू लिएको त छ भने डान्समा पनि होला नि त, केही न केही त रेकर्ड त होला नि त, हामी पनि डान्समा गरौँ न त भन्ने सोच आएको थियो। यतिकै ख्याल ठट्टा थियो त्यतिखेर त। तर त्यसपछि हामीले गुगलमा सर्च गऱ्यौँ। अनि यो चाहिँ 14 वर्ष अगाडि लन्डनले अमेरिकामा गएर दुईजना कपालले चाहिँ 38 घन्टा 30 मिनट नाचेर राख्नु भएको रहेछ।
38 घन्टा 30 मिनटको रेकर्ड थियो, वर्ल्ड रेकर्ड अमेरिकनको, होइन त?
30 मिनट रेकर्ड थियो। हजुर। अनि लाइक अब अमेरिकन अब त्यस्तो च्यालेन्ज त गर्न सक्दैन जस्तो लाग्थ्यो। हामी त सानै थियौँ नि त, अहिले पनि सानै छौँ, त्यही पनि सानै थियौँ। अनि त्यसपछि गर्न सक्दैनौँ होला जस्तो लाग्थ्यो। अनि फेरि होइन, यिनीहरू उहाँहरूसँग चाहिँ कसरी, उहाँहरूसँग पनि कुनै शक्ति होइन, आफ्नो लगनशीलताले गर्ने हो, मिहिनेत गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ भन्ने फिल आयो। त्यसपछि अनि हामीले सोच्यौँ हामी पनि राखौँ न त भनेर भन्यौँ होइन। अनि त्यसपछि हामीले प्र्याक्टिस गऱ्यौँ, एप्लाई गऱ्यौँ, एप्लाई गरेपछि 6-7 मन्थ प्र्याक्टिस गऱ्यौँ। अनि त्यसपछि चाहिँ पहिला सुरु 8 घन्टा, 16 घन्टा, 28 घन्टा गर्दै प्र्याक्टिस गऱ्यौँ। त्यसरी त्यसरी
अनि रुबिसा, यो गीतहरू चाहिँ कस्तो टाइपको सेलेक्ट गर्नुहुन्थ्यो अथवा कस्तो गीतमा बढी तपाईँहरू नाच्न रुचाउनुहुन्छ?
अब नेपाली भएपछि नाच्न रुचाउने त नेपाली गीतमै हो होइन।
गीतमै हो।
अनि अब हामीले नेपालमै नेपालीले नै वर्ल्ड रेकर्ड राखेको भएर चाहिँ हामीले आफ्नै नेपाली संस्कृति होइन वेशभूषा जोगाउनु पर्छ भनेर चाहिँ हामीले नेपाली गीतमा मात्रै डान्स गऱ्यौँ होइन। अनि नेपाली कल्चरकै ड्रेस लगाएर डान्स गरेको थियौँ हामीले।
त्यो बेलामा कति वर्षको हुनुहुन्थ्यो रुबिसा?
18 वर्षको,
म 17।
18 अनि एलिसा 17।
17,
17 र 18 वर्षको
18।
हजुर।
हजुर
दिदीबहिनी वर्ल्ड रेकर्ड राख्नमा लागि पर्नुभयो त्यो उमेरमा। कति सालमा यो?
हजुर।
75 हो, 2075?
हजुर।
हजुर हो,
75को कुन महिना, कुन डेट थियो?
जेठ।
जेठ।
जेठमा।
हजुर
भनेपछि तपाईँहरूले त्यसको लागि प्र्याक्टिस निरन्तर गर्नुभयो। मेहनत कतिको पर्दो रहेछ?
एकदमै।
त्यो त वर्ल्ड रेकर्ड भनेपछि त्यो चानचुन कुरा त होइन नि त, एकदमै ठुलो कुरा, टफ हो होइन। अनि मिहिनेत एकदमै धेरै थियो, सँगै पढाइ पनि थियो, पढाइ पनि गर्नु पर्थ्यो। +2 थियो त्यतिखेर, अनि बोर्ड इक्जामहरू पनि आउँदै थियो। त्यही पनि पढाइलाई एक ठाउँमा राखेर डान्सलाई पनि एक ठाउँमा राखेर प्र्याक्टिस गर्दै गयौँ।
तर यति सानो कदको मानिसहरू हुनुहुन्छ, त्यस्तो ऊ पनि छैन, त्यो स्ट्यामिना कहाँबाट आउँदो रहेछ?
डान्समा मात्र होइन कि हरेक कुरामा मेहनत गर्नुपर्छ होइन। नथिङ is impossible भन्ने कुनै कुरा पनि छैन नि त, मनदेखि
कुनै कुरा इम्पोसिबल छैन।
छैन।
आफूले मनदेखि
आफूले मनदेखि चाह्यो भने त हरेक कुरा पोसिबल बनाउन सकिन्छ नि त।
ओके।
अनि त्यही होला, अब ड्याड ममको सपोर्टले गरेर पनि हामीलाई चाहिँ गिनिज वर्ल्ड रेकर्ड राख्न एकदमै सजिलो भयो कि हामीलाई प्रोत्साहन गर्ने नै ड्याडी मम्मी हुनुहुन्थ्यो। हामी प्र्याक्टिस गरिराख्दाखेरि पनि हामीसँगै आएर ड्याडी एकदमै डान्स गर्नुहुन्थ्यो कि
सँगै
हो,
6 घन्टा 8 घन्टा।
हामी सँगै रातिसम्म बस्नुहुन्थ्यो।
डायटहरू खुवाउने होला होइन?
हजुर,
ल बधाई तपाईँहरूको ड्याड ममलाई पनि है, यति
हजुर।
thank you.
के चाहिँ नाम लिइदिनुहोस् आज, यो मौका कहाँ पाउनुहुन्छ उहाँहरूलाई धन्यवाद भन्न नेसनल टेलिभिजनमा।
हजुर।
ल,
हामी आज जुन ठाउँमा छौँ होइन, जुन स्थानमा छौँ, हामीलाई पुऱ्याउने हाम्रो मम्मी ड्याडी नै हो। सायद मम्मी ड्याडी हुनुहुन्न थियो भने त हामीलाई लाइक वर्ल्ड रेकर्ड होल्डर भनेर कसैले पनि चिन्नु हुँदैन थियो नि त होइन।
वर्ल्ड रेकर्ड होल्डर नाम भनिदिनुहोस् ड्याडी मम्मीको।
अनि
ड्याडीको नाम चाहिँ सन्त प्रसाद श्रेष्ठ, मम्मीको नाम चाहिँ दुर्गा गौतम श्रेष्ठ।
गौतम श्रेष्ठ, काठमाडौँ नै हो नि त
हजुर हजुर
हजुर।
बसाइ।
हजुर,
ल उहाँहरू दुवैलाई नै हामी सबैको तर्फबाट बधाई पनि छ, धन्यवाद पनि छ कि
thank you.
हजुर।
छोरीहरूलाई यति गर्न, आफ्नो इच्छाको काम गर्न दिनुभयो र आज एउटा आफ्नो नाम मात्रै होइन, देशको नाम पनि होइन राख्नलाई तपाईँहरू चाहिँ सफल हुनुभयो।
देशको नाम। हजुर,
हजुर।
अनि यो धेरैलाई इन्ट्रेस्ट हुन्छ, मलाई धेरैले सोध्छन् कसरी चाहिँ गिनिज बुकमा नाम लेखाउने भनेर होइन, को के गर्न चाहन्छ, को के गर्न चाहन्छ होइन। यहाँले भनिदिनुहोस् न प्रोसेस के रहेछ, तपाईँले चाहिँ के प्रोसेस गर्नुभयो
यसको लागि मैले भन्दा पनि उसले प्रोसेस गरेको हो होइन, उसलाई चाहिँ सबै।
ओके वर्ल्ड रेकर्ड राख्नको लागि,
हजुर, मलाई पनि सुरुमा त केही पनि आइडिया थिएन यसको बारेमा। अनि मैले पनि धेरै वरिष्ठ व्यक्तिहरूलाई सोधेँ होइन, त्यति राम्रो रेस्पोन्स चाहिँ पाएको थिइनँ मैले, राम्रोसँग सिरियस भएर चाहिँ एन्सरहरू दिनुभएको थिएन। अनि त्यसपछि लाइक मैले अब यस्तो युट्युबको जमाना छ होइन, अनि मैले त्यसपछि चाहिँ गुगलहरूमा सर्च गरेँ कसरी राख्ने रहेछ भनेर। गुगलमा सर्च गर्दाखेरि www.guinnessworldrecord.com त्यसरी सर्च गरेँ। त्यसरी त्यसरी मैले सबै नलेजहरू लिएँ, गुगलबाट लिएँ, अनि त्यसरी नै प्रोसेस गरेको हो।
अनि अप्लाई कसरी गर्ने अथवा म यो रेकर्ड राख्न चाहन्छु भनेर कसरी प्रोसेस भनिदिनुहोस् न, के के गर्नुभयो? 1 2 3।
हजुर, www.guinnessworldrecord.com। त्यसपछि चाहिँ आफू केमा ट्यालेन्ट छ, अब हामी डान्समा छौँ, अब डान्सको सर्च गर्ने, डान्स लङ्गेस्ट डान्स म्याराथन गर्ने, त्यो एप्लाई भन्ने हुन्छ। एप्लाईमा चाहिँ आफूले फर्म भरेको जस्तो गरी फर्म भर्ने हो।
अनि तपाईँहरूले जुन चाहिँ दिन चाहिँ अब निर्धारण गर्नुभयो कि चाहिँ अब हामी रेकर्ड राख्छौँ भनेर, अनि त्यो बेलामा मतलब एभिडेन्सको लागि चाहिँ रुबिसा के उहाँहरूको कोही ऱ्याप हुनुहुन्थ्यो कि तपाईँहरूले रेकर्ड गरेर पठाउनु भयो कि के गर्नुभयो?
हाम्रो चाहिँ यसको लागि लन्डनबाटै आउनुहुन्थ्यो होइन।
ए, उहाँ लन्डनबाटै आउनुभयो?
हजुर, लन्डनबाटै आउनुहुन्थ्यो। हाम्रो जुन दिन चाहिँ हामीले लङ्गेस्ट डान्स गऱ्यौँ नि, त्यसको त्यो टाइममा चाहिँ लन्डनबाट सबैजना आउनुहुन्थ्यो, पालै पालो हेर्नुहुन्थ्यो कि टर्न वाइज। अनि नेपालको पनि हुनुहुन्छ सरहरू, म्यानेजमेन्ट टिमहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्थ्यो।
म्यानेजमेन्ट।
आउनुहुन्थ्यो भने यहीँ नेपालमै आउनुहुन्थ्यो कि?
हजुर, हामीले चाहिँ जज हायर गर्नुपर्ने हुन्थ्यो।
हजुर,
ए, उहीँबाट
हजुर
हजुर।
सशरीर आएर तपाईँहरूसँग हेर्नुभयो।
हजुर हजुर,
हजुर।
ओके। अनि त्यसपछि तपाईँले सुरुवात गरेपछि अनि नाच्दै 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 40 घन्टा कटाउनु भयो भनेपछि
हजुर।
41 घन्टा
41 घन्टा 2 दिन कटाउनु भयो।
हजुर।
बिचमा ब्रेक हुन्थ्यो?
हुन्थ्यो।
एक 60 मिनटमा 5 मिनट ब्रेक हुन्थ्यो। 5 मिनट ब्रेकमा चाहिँ अब वासरुम जाने, त्यसपछि अब त्यो 5 मिनटलाई पनि हामीले चाहिँ लाइक हुन्छ नि
हामीले 4 आवर्स चाहिँ कन्टिन्यू डान्स गरेर।
डान्स गर्ने, 20 मिनट चाहिँ हामीले पछि केहीको लागि आवश्यक हुन्छ नि इमर्जेन्सी बेला चाहिँ 20 मिनट राखेको थियौँ।
ए, भनेपछि अनि फेरि डान्स गर्ने।
हजुर,
अनि गीतहरू चाहिँ केमा राख्ने?
नेपाली गीतहरू अब यो सालको पात टपरी, कुटुमा कुटु, त्यस्तो त्यस्तो गीतहरू हुन्छ।
मलाई रमाइलो लागिरहेको छ कि एकदम। अनि कन्टिन्युस
कन्टिन्यू, हजुर,
हजुर हजुर
बजिरहन्छ रेकर्ड,
बजिरहन्छ।
हजुर, सबै कन्टिन्युस हुन्छ।
अनि तपाईँहरू दुईजना नाचिरहने।
हजुर, एकदमै।
हजुर।
अमेजिङ। 41 घन्टा 5 मिनट निन्द्रा लागेन?
निन्द्रा त लागेन है, अनकन्सियस थियौँ नि त एकदमै, के भइरहेछ। आफ्टर 24 our त हामीलाई हुन्छ नि डान्स मात्रै भन्ने थियो कि त्यो केही कुराको त्यहाँ
जसरी पनि 41 घन्टा पुऱ्याउनुपर्छ, जसरी पनि 40 घन्टा पुऱ्याउनुपर्छ भनेर चाहिँ त्यसरी कन्टिन्यू दिइरहेको थियौँ। अनि त्यस्तो ध्यानहरू त्यस्तो नहुने, खुट्टाहरू चाहिँ एकदमै दुखेको
ए
गाह्रो चाहिँ भइरहेको फिल हुन्थ्यो, तर अनकन्सियस एकदमै केही पनि थाहा नै नहुने त्यस्तो चाहिँ हुन्थ्यो।
फिल चाहिँ हुन्थ्यो।
हो। सबभन्दा कठिनाइ चाहिँ के चाहिँ फेस गर्नुभयो त्यो अवधिमा? सबभन्दा डिफिकल्ट मोमेन्ट चाहिँ कुन थियो रुबिसा?
त्यति बेला त हाम्रो अगाडि ड्याडी पनि डान्स गरिरहनु भएको थियो कि सँगै, अनि मलाई त एकदमै रुन मन लागेको थियो त्यति बेला।
हामी चाहिँ
एक कन्टिन्यू डान्स गर्नुभएको ड्याडी पनि हामीसँगै अगाडि बसेर
किन?
यति फरक थियो, हामी स्टेजमा नाच्ने, ड्याडी चाहिँ तल नाच्ने, त्यति मात्रै फरक थियो कि।
कन्टिन्यू।
ए, यहाँहरूलाई मतलब इन्सपायर गर्नको लागि
हजुर हजुर
इन्सपायर, हजुर
थाक्लान् भनेर।
हजुर,
हजुर
वाह, कस्तो कस्तो ड्याडी पाउनु भएछ, अमेजिङ
वर्ल्डमा नम्बर 1।
है, वर्ल्डमा नम्बर 1 बेस्ट हो।
हजुर
हजुर।
हजुर,
तर अरू हार्डसिपहरू के फेस गर्नुभयो त्यो 41 आवर्सको बिचमा? मैले त्यो एक दुई चिज
अब यो लेगहरू त सबै सुन्नेको थियो होइन। अब त्यो निदाउने, खुट्टा निदाउने, त्यो खुट्टाले पनि पेन हुन अब फिल गर्नै छोडिसकेको थियो कि खुट्टाहरू अब एउटै मोसनमा भएपछि त खुट्टाहरू पनि थाहा हुँदैन। अनि अब यही कानकै छेउमा त्यो स्पिकर थियो, अनि कान टिन नहुने, त्यस्तो त्यस्तो हुने, नसुन्ने, अनि अरू कोही बोल्न आयो भने पनि त्यो एकदमै रिस उठ्ने, त्यस्तो हुन्थ्यो।
कान नसुन्ने त्यस्तो, अलि रिस उठ्ने त्यस्तो हुने
ए त्यो चाहिँ हुन्थ्यो
हुन्थ्यो
हुन्थ्यो।
होइन?
हामीले यो 41 घन्टा चाहिँ नाच्न सक्छौँ कि सक्दैनौँ भनेर पहिल्यै चेकअप गराएर सबै कुरा बुझेर नै हामीले गरेको थियौँ होइन। त्यस्तो हामीलाई केही पनि भएन। तर
त्यही हो एलिसा?
तर यस्तो एक हप्तासम्म नै हामी कन्सियस थिएन।
त्यसपछि
एक हप्ता त्यसपछि रेकर्ड राखिसकेपछि पनि एक हप्तासम्म पनि लाइक हुन्छ नि अरूले बोलेको कुरा बिर्सिहाल्ने कि त्यो के गरिरहेछ बिर्सिहाल्ने। लाइक अब हामी इन्टरभ्यूहरू दियौँ होइन, इन्टरभ्यूमा के सोध्नु भएको छ अनि अर्कै अर्कै एन्सर दिने, त्यस्तो नि हुन्थ्यो भनेको मलाई चाहिँ त्यस्तो भएको थियो।
ए हो, लस्ट
हजुर, त्यो अर्कै अर्कै एन्सर दिने अनि आफूले भर्खर के बोले के दिएको थियो थाहा नै नहुने, त्यस्तो चाहिँ भएको थियो।
उसलाई चाहिँ अलिक गाह्रो भएको थियो मलाई
ए लस्ट जस्तो होइन, कता कता है, कति थकाइ लाग्दो हो, म त कल्पना पनि गर्न सक्दिनँ नि कसरी हो।
त्यस्तो चाहिँ। तर यस्तो लाइक अब अरूहरूले चाहिँ के सोच्नुहुन्छ भने हामी चाहिँ अब एकदमै मस्तसँग सुत्यो भन्ने सोच्नुहुन्छ होइन, तर हामी सुतेनौँ कि सुत्नै सकेनौँ, पुरै बडी पेन भइरहेको थियो, सुते पनि एकछिन सुत्ने फेरि बिउजिने त्यस्तो भएको थियो क्या।
सुत्दै घर फर्किएपछि चाहिँ आफ्टर लङ्गेस्ट डान्स म्याराथन पछि चाहिँ
पछि पनि पछि चाहिँ
त्यसपछि
त्यसपछि पनि हामीलाई निन्द्रै लागेन, गाह्रो भयो
है
त्यसपछि
एकदमै।
अरू दौडिन्छन्, दिदीबहिनी नाच्नुहुन्छ।
हजुर।
अनि के को लागि गरेको यो सबै रुबिसा?
हामीले नेपाललाई चाहिँ वर्ल्डमा रिप्रेजेन्ट गराउनु थियो होइन। सुरुमा world record 41 hours and 5 minute चाहिँ कसले डान्स गरेको भन्दाखेरि चाहिँ रुबिसा एलिसा भनेर वर्ल्डमा चिनिँदैन कि, पहिला नेपालले भनेर चिनिन्छ नि त होइन। त्यही नेपाल भन्ने वर्ड चाहिँ हामीलाई वर्ल्डभरि रिप्रेजेन्ट गराउनु थियो होइन, त्यसैको लागि नै हो।
ठाउँबाट।
त्यसपछिको फिलिङ्स चाहिँ कस्तो छ त अब?
पहिला यस्तो हुँदो रहेछ, मलाई अब पहिला लाइक एलिसा श्रेष्ठ भनेर मात्रै हेर्नुहुन्थ्यो र सामान्य एलिसा श्रेष्ठ भनेर हेर्नुहुन्थ्यो, तर अहिले पछि चाहिँ लाइक अलिकति रेस्पेक्ट होइन, अनि अब गिनिज होल्डर एलिसा श्रेष्ठ त्यसरी चाहिँ गर्नुहुन्छ। अनि कहिलेकाहीँ प्राउड फिल पनि लाग्छ, अनि अब सबैको ठाउँ सबैको अगाडि बोलाइदिनुहुन्छ राम्रोसँग होइन। अनि त्यसपछि सबैले एउटा हेर्ने दृष्टिकोण नै फरक हुने रहेछ। पहिला चाहिँ लाइक एउटा नर्मल स्कुलमा पनि कराउनुहुन्थ्यो पहिला पहिला, अब अहिले चाहिँ त्यस्तो गर्नुहुन्न, एउटा राम्रोसँग रेस्पेक्ट दिनुहुन्छ सबैजनाले
त्यसपछि अनि हामीले वर्ल्ड रेकर्ड राखेपछि चाहिँ हामीलाई सम्मानीय राष्ट्रपतिज्यूले पनि है सम्मान गर्नुभयो।
हामीलाई।
ए गुड, हो,
हजुर, अब हाम्रो छिट्टै राष्ट्रिय सम्मान पनि हुँदैछ होइन।
प्रधानमन्त्री केपी ओलीज्यूबाट राष्ट्रिय सम्मान पनि हुँदैछ।
ए ओके। भनेपछि सरकारबाट पनि त्यसको रेकग्निसन
हजुर।
हजुर
पाएपछि खुसी लागेको छ
हजुर।
हजुर, छ एकदमै।
एकदमै। भनेपछि एउटा चाहिँ प्यासन भयो होइन, अर्को परिश्रम भयो होइन, अर्को चाहिँ केही नयाँ गरौँ त्यो
हजुर।
हजुर।
सोच पनि आउनु पर्यो नि होइन। होइन, नृत्य सिकाएको चाहिँ कसले, बुवाले मात्रै हो कि अन्त ट्रेनिङ पनि लिनुभयो कि?
यस्तो हुन्थ्यो, हामी त सानैबाट एकदमै नाच्ने, ड्याडीले नै सिकाउनुहुन्थ्यो पहिला पहिला होइन।
खासमा त
ड्याडीले जहाँ पनि लिएर जानुहुन्थ्यो नाच्नको लागि। अनि कहिलेकाहीँ चाहिँ एउटा वर्कसप जस्तो चाहिँ लिएको थियौँ होइन, प्रोग्रामहरूमा वर्कसप चाहिँ लिन्थ्यौँ।
कहिलेकाहीँ समटाइम्स, तर
अनि तर आफै टिभी हेर्दै।
ड्याडीले पनि सिकाउनु भएको हुन त ड्याडीले नै
तर यो 75 सालको कुरा होइन, अब अहिले त 77को हामी अन्त्य अन्त्यतिर आइसक्यौँ होइन।
हजुर।
त्यो सर्टिफिकेट प्राप्त गर्न त निकै समय लाग्यो नि है कि, त्यो बेलाको
हजुर।
लाग्यो।
व्यग्रता त अलिकति ऊ होला नि होइन, कस्तो थियो?
हजुर।
अब लाइक डान्स गरेर मात्र पनि पुगेको थिएन नि त, डान्स त गऱ्यो सकियो, अब त सर्टिफिकेट आउने बेला भएको थियो, प्रोसेसिङ हुँदै थियो सर्टिफिकेटको लागि पनि। अझै पनि मनमा एकदमै डर भइरहेको थियो सर्टिफिकेट नआएसम्म। डान्स त गर्न त गऱ्यो तर के हुन्छ, रिजल्ट त के हुन्छ भन्ने कुरा थियो नि त। तर आफूले हामीले केही पनि मिस्टेक नगरेको कारण चाहिँ 95% त होप थियो, 5% लकको कुरा पनि हो मान्छेको होइन, लकको कुरा पनि हुन्छ। 95% त हामीले मिहिनेत गरेको थियौँ। अनि वेटिङमा थिएँ, लाइक के हुन्छ, रेकर्ड हुन्छ कि हुँदैन। अब यस्तो हुन्छ नेपालमा चाहिँ के बानी हुन्छ भने सबै छिमेकी होइन, सबैजना राम्रो हुन्छ भन्ने हुँदैन, सबैलाई हामी मनपर्छ भन्ने हुँदैन, कसै न कसैले कुरा काट्नुहुन्छ नि त। आज हामी रेकर्ड राखेको छौँ, अहिले सबैको मुख बन्द भएको छ होइन। यदि रेकर्ड बसेको थिएन भने हामी सबैलाई हामीलाई के भन्थ्यो होइन, हामीलाई जे भए पनि नाचेको भएन त्यस्तो भन्ने एउटा भन्ने बाटो हुन्थ्यो।
यसरी नाचेको सर्टिफिकेटै पाएन भन्ने चाहिँ हुन्थ्यो।
त्यही कुराले पनि कति लाइक दिमागमा चाहिँ एकदमै नराम्रो फिल हुन्थ्यो, लाइक भएन भने के हुन्छ होला भन्ने फिल चाहिँ हुन्थ्यो।
अलि फ्रस्ट्रेट भएको थियौँ हामी।
फेरि पढाइ पनि साथ साथ लानु थियो होइन,
लक्किली
हजुर,
हजुर।
त्यसले गर्दाखेरि अलिकति यो 2 वर्ष चाहिँ अलिकति तनावपूर्णै रह्यो।
हजुर।
एक वर्ष जति भनौँ न है।
मेरो झन् +2 मेरो सकेको थियो, मेरो साथीहरू चाहिँ घुम्न जाने, मेरो चाहिँ एक हप्ता 2 हप्तापछि प्रोग्राम थियो कि, अनि म त इक्जाम सकेपछि पनि त्यही प्रोग्रामकै लागि हो भएँ।
तर फाइनली जब चाहिँ आयो के इमेलबाट आयो सबभन्दा पहिले
हजुर।
हजुर।
कन्फर्मेसन, त्यो पढेपछि के लाग्यो दिदीबहिनीलाई?
हजुर।
उसले थाहा पाएको सुरुमा त मलाई थाहा नै थिएन।
मैले थाहा पाएको। अनि हामी सँगै थियौँ, अनि officially amazing now you're Guinness world record holder यस्तो भनेर हाम्रो नाम आइसकेको थियो। पुरानो नाम चाहिँ गइसकेको थियो कि पास्ट, उहाँहरूको ओल्ड रेकर्ड चाहिँ पहिलाको चाहिँ गएर हाम्रो आइसकेको थियो नाम चाहिँ होइन। अनि कति खुसी भयो नि।
एकदमै खुसी भयौँ हामी त, यति ठुलो ठुलो जितायौँ घरमा है सबैजना के।
फेरि नाच्नु भयो?
नाचेँ नि फेरि, ओ फेरि नाचेँ नि होइन, बेडमा थियौँ, बेडमै उफ्रेर यताउता गरेँ।
म इमेजिन गर्न खोजिरहेको छु कि त्यो क्षण नि जब तपाईँले होइन त्यो इन्फर्मेसन आयो कि चाहिँ कस्तो रियाक्सन भयो होला या दिदीबहिनीलाई भनेर I'm just trying to imagine कि कति खुसी हुनुभयो होला
हजुर।
एकदमै खुसी, एकदमै धेरै।
है।
अब के अब नृत्यमै मतलब व्यस्त रहने सोच छ भविष्यमा कि के छ दुईजनाको?
अहिले चाहिँ हामी लाइक सोसल वर्क पनि गरिरहेछौँ होइन। हामीले यो लकडाउनमा पनि किडनी प्रब्लमहरू अनि लकडाउनमा जुन हुन्छ नि ज्याला मजदुरी खानेहरूलाई हामीले सोसल वर्क पनि गरेको थियौँ।
ए भर्खर त अब कति वर्ष हुनुभयो, 19 20
अब त अहिले त 20 भयो।
म 19।
19 हुनुभयो
9।
हजुर।
हजुर
भनेपछि जिन्दगी त लामो छ होइन।
हजुर।
अब यो जुन एउटा ग्लोरी पाउनु भएको छ होइन यो फिल्डमा, यो फिल्डलाई अब कसरी अगाडि क्यारी गर्ने सोच छ, कसरी अगाडि लाने सोच छ?
हाम्रो नेपाली समाजमा चाहिँ के छ भने डान्स र सिङ्गिङलाई चाहिँ त्यति धेरै मान्यता दिएको छैन नि त। सिङ्गिङलाई त अहिले त अलि धेरै हजुर भएको छ, डान्सलाई त खासै छैन होइन।
अलि बिस्तारै सुरु भएको छ।
अनि नेपालमा पनि रियालिटी सोहरू डान्सको लागि खासै राम्रो आएको छैन। अनि मलाई चाहिँ आर्ट्स फिल्डमै डान्समै होइन पढेर ब्याचलर क्लियर गरेर अनि एकदमै ठुलो रियालिटी सो खोल्नु छ नेपालमा होइन। भविष्यमा गएर मेरो सपना चाहिँ छ त्यो। अब नेपाली समाजलाई चाहिँ अलिकति चेन्जेस गराउँछु होला सायद भविष्यमा।
नाचेर पनि नाम राख्न सकिन्छ कि सकिँदो रहेछ नि त।
हजुर।
भनेपछि छोराछोरीलाई त्यो मौका दिनु पर्यो होइन, पुस गर्नु पर्यो होइन। पढाइ त छँदैछ साथसाथ होइन, त्यही हो नि त मेसेज हामीले
हजुर
हजुर।
दिन खोजेको हो।
एकदमै हो। अब छोराछोरीको जे जे इच्छा छ होइन, जेमा इन्ट्रेस्ट छ नि त्यसै त्यही गर्न दिनुपर्छ जस्तो लाग्छ। अब डक्टरै बन्नुपर्छ, पाइलटै बन्नुपर्छ भन्ने सोच चाहिँ पक्कै नराखौँ होइन।
छैन आजको युगमा चाहिँ पक्कै पनि छैन होइन, जेमा पनि नाम दाम सब कमाउन सकिन्छ, तर डेडिकेसन त्यति नै चाहियो होइन, र परिश्रम पनि त्यति नै चाहियो।
हजुर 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 हजुर।
एलिसाको कुनै सोच?
सबै अब लाइक सिङ्गिङमा होइन, अनि अब डिरेक्सनहरू गर्न मन छ, अनि उसले भनेको जस्तै रियालिटी सो खोल्न मन छ, सबै चिज गर्न मन छ।
सबै चिज गर्न मन छ,
सबै चिज,
हजुर।
एक्सपिरियन्स लिन मन छ बिस्तारै।
तर हतार नगर्नु, वान
हजुर
हजुर।
एट ए टाइम होइन, जहिले पनि,
हजुर हजुर
हजुर।
किनकि आउँछ टाइम, लामो छ जिन्दगी होइन।
हजुर
हजुर।
तर सबै चिज एकसाथ गर्न थाल्यो भनेदेखि यता पनि होइन राम्रो हुन सक्दैन, अर्कोतिर पनि राम्रो हुन सक्दैन होइन।
हजुर।
एकैचोटि जसरी अहिले डान्समा गर्नुभयो र एउटा होइन वर्ल्ड रेकर्ड कायम गर्नुभयो, विश्व रेकर्ड कायम गर्ने भनेको त अलिक चान्चुने कुरा त पक्कै होइन होइन।
हजुर।
त्यति त गर्नुभयो भने जे पनि वान एट ए टाइम गर्नुभयो भने त्यसले पक्कै पनि फाइदा गर्ला भन्ने लाग्छ।
हजुर।
र अब अर्को रेकर्ड पनि राख्न मन छ भन्ने सुन्छु नि कता कता,
राख्न त मन छ, तर अब रिसर्च गर्दैछौँ हामी केमा राख्ने भनेर चाहिँ, तर फ्युचरमा चाहिँ अर्को एउटा रेकर्ड होल्डर पनि हुन्छ होला हामी।
केमा होला हो
हजुर।
त्यो एउटा रेकर्ड राखेपछि सबैले प्रश्न गर्नु त्यही क्वेसन हुँदो रहेछ कि सबैले त्यही
त्यो चाहिँ केमा होला?
झन् रेस्पोन्सिबिलिटिजहरू धेरै थपिन्छ कि
क्वेसन गर्नु हुँदो रहेछ।
कुनै फिल्ड आइडेन्टिफाई भएको छ कि भनेको यसो अहिले ब्रडली
रिसर्च गर्दैछौँ आफूले केमा सकिन्छ भन्ने चाहिँ।
यो डान्स रिलेटेडै हो कि अरू नै फिल्डको होला?
जे पनि हुनसक्छ है, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ त्यो।
मतलब त्यसले चाहिँ मतलब ठोस रूप चाहिँ लिइसकेको छैन।
छैन।
हजुर, छैन।
ल जे होस्, जुन फिल्डमा अगाडि बढे पनि होइन, रुबिसा एलिसा
हजुर छैन। हजुर
हजुर।
श्रेष्ठ दुवैजनालाई हामी सबैको तर्फबाट शुभकामना छ है।
हजुर। Thank you.
र यति नाम देशको यति सानै उमेरमा होइन राखिदिनु भएको छ, त्यो पनि हाँसी हाँसी नाची नाची, वाह होइन, के चाहियो, त्यसको लागि पनि यहाँहरूलाई बधाई छ।
हजुर।
Thank you.
हजुर, thank you.
नमस्कार।
Thank you.